अहिले भारत पाकिस्तान बीच युद्धविराम भएको छ। विश्वका लागि यो खुसीको कुरा हो। संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका शक्तिशाली राष्ट्रहरूले समेत भारत पाकिस्तानलाई तनाव नबढाई शान्ति कायम गर्न आह्वान गर्दै आइरहेका थिए। युद्धोन्मुख दुई देशबीच शनिबार भएको युद्धविरामले खास गरी दक्षिण एसिया र नेपाल जस्ता मुलुकका लागि यो निर्णयले झनै उत्साहित बनाएको छ। एक अर्कालाई नामेट बनाउने भन्दै मिसाइल आक्रमण गरिरहेका भारत पाकिस्तानले भने शनिबार एक्कासी खुसीको कुरा दिए। तर यो कसरी सम्भव भयो होला भन्ने बारे भने तथ्य यस्तो छ। भारत पाकिस्तान बीच युद्धविरामको भित्री कथा र घटनाक्रमबारे yahoo.com यस्तो रिपोर्ट तयार पारेको छ। गत बुधबार बिहान करिब 4 बज्दा नबज्दै पाकिस्तानका लागि चिनिया राजदूत केही हतारिएको देखिन्थे। उनी आफ्ना विमानहरू युद्धमा प्रयोग पछिको नतिजाबाट असाधारण सैन्य सफलताको खुसी साट्नका लागि हतारिँदै विदेश मन्त्रालय पुगे। रिपोर्टहरू अनुसार केही घण्टा अघि मात्रै पाकिस्तानले चीनमा बनेको J-10C लडाकु विमान प्रयोग गरेर भारतका केही शक्तिशाली र विश्वास बोकेका विमानहरू खसालिदिएको थियो, जसले युद्धमा परीक्षण भएका चिनिया लडाकु विमानको परीक्षणको पूर्ण सफलता मात्र दिएन, विश्वभर पुनः एकपटक नयाँ बहस नै सिर्जना गरिदियो। हाम्रा लडाकु विमानहरूले 3वटा भारतीय राफाल खसाले। केही दिनअघि संसदमा बोल्दै पाकिस्तानका विदेश मन्त्री इसहाक डारले भने, ती 3वटै राफाल फ्रान्सका थिए, हाम्रा विमान भने J-10C थिए। विदेश मन्त्री डारका अनुसार दुई आणविक शक्ति सम्पन्न राष्ट्रहरूबीच द्वन्द्व सुरु भएपछि निद्रामै भएका चिनिया प्रतिनिधिहरू पाकिस्तानको रक्षा सफलताबाट निकै उत्साहित भएका थिए, किनकि चीन आफ्ना सैन्य लडाकु विमानमा अब पूर्ण विश्वस्त बन्न पाएको छ। त्यसो त नजिक र साझेदार मित्र राष्ट्र भएको नाताले एक अर्काको विरुद्ध खुसी पनि साटासाट गरे। भारतले 5वटा लडाकु विमान गुमाएको रिपोर्टमा औपचारिक प्रतिक्रिया दिएको छैन, तर राफाल खसाल्ने घटनामा चिनिया विमानको संलग्नताले सुरक्षा क्षेत्रलाई झस्काएको छ र विमान निर्माता कम्पनी चङ्दु एयरक्राफ्ट कर्पोरेसनको सेयर मूल्यमा उछाल आएको छ। एकै दिनमा 20% सेयर मूल्य बढेको छ। हालसम्म चिनिया हतियार प्रणालीहरूलाई राफाल जस्ता पश्चिमी बनावटका प्रणालीहरूसँग प्रत्यक्ष युद्धमै परीक्षण गरिएको थिएन। भारतीय वायुसेनाले राफालको सबैभन्दा अत्याधुनिक मोडल F3RS सहितका 36वटा राफाल विमान प्रयोग गरिरहेको छ। केही दिनअघि फ्रान्सेली गुप्तचर स्रोतलाई उद्धृत गर्दै CNNले कम्तीमा एउटा राफाल लडाकु विमान खसाइएको पुष्टि गर्यो। युद्धको समयमा राफाल हराएको यो पहिलो घटना हो। चिनिया लडाकु विमानहरू भिडन्तमा संलग्न थिए वा थिएनन् भन्ने प्रश्नमा चीनको विदेश मन्त्रालयले आधिकारिक रूपमा भन्यो कि उनीहरूलाई यस विषयको जानकारी छैन। तर बिहिबार साँझ एक अमेरिकी अधिकारीले रोइटर्सलाई दिएको जानकारी अनुसार J-10C लडाकु विमानले दुई भारतीय लडाकु विमानहरू एयर टु एयर मिसाइल प्रयोग गरी खसालेकोमा पूर्णतया विश्वस्त छ। यो घटनाले सम्भवतः J-10C को पहिलो किल पुष्टि गर्छ। यो विमान सन् 2003 मा पहिलो पटक सेवा प्रवेशमा आएको थियो। यसलाई ब्रिटिस युरोफाइटर टाइफुन जस्तै 4.5 पुस्ताको लडाकु विमान भनेर वर्णन गरिएको छ, जुन अमेरिकी F-35 जस्तै पाँचौं पुस्ताको विमानहरूको स्तरसम्म लगभग पुग्छ। चिनिया सरकारी स्वामित्वको ग्लोबल टाइम्सका पूर्व सम्पादक हु जिक्सेनले यो लडाईँले एउटा महत्त्वपूर्ण कुरालाई स्थापित गरेको बताए। उनका अनुसार चीनको सैन्य उत्पादन क्षमताले अब रुस र फ्रान्सलाई पूर्ण रूपमा पछि पारेको बताए। उनले थपे, ताइवान अझै बढी त्रसित हुनुपर्ने अवस्था आएको छ। तर सुरक्षा विज्ञहरू भने दुई प्रविधीय प्रणाली बीचको भिडन्तलाई लिएर अहिले नै धेरै निष्कर्षमा पुग्नु हतार हुने बताउँछन्। कतिपयले भारतीय राफाल खस्नुमा पाइलटको गल्ती वा भिडन्तका अन्य नियमहरू पनि कारण हुन सक्ने बताउँछन्। तर स्रोतका अनुसार गुप्तचर विश्लेषकहरू अहिले भारतीय टेलिभिजनमा प्रसारण गरिएको र सामाजिक सञ्जालमा साझा गरिएका चिनिया बनावटका PL-15 मिसाइलको अवशेषका तस्बिरहरूलाई गहिरोसँग अध्ययन गरिरहेका छन्। यो मिसाइल जुन J-10C लडाकु विमानले बोक्ने गर्छ, पहिले कहिले युद्धमा प्रयोग भएको थिएन। तर पाइलटले देख्न सक्ने क्षमताभन्दा धेरै टाढाका लक्ष्यहरूमा प्रहार गर्न सक्ने यसको क्षमता बुधबार बिहानको भिडन्तको विवरणसँग मेल खाने देखिएको जनाइएको छ। भिडन्तमा भारतको राफाल विमान खसालिएको पुष्टि खुला स्रोत गुप्तचर विश्लेषकहरूले गरेका छन्, जसको भग्नावशेष भारतको बठिन्डा नजिकै फेला परेको थियो। यसै भिडन्तसँग सम्बन्धित अर्को महत्त्वपूर्ण तथ्य चिनिया बनावटको PL-15 missile प्रयोग भएको हो, जसको भग्नावशेष भारतीय टेलिभिजनमा प्रसारण गरिएको थियो।
र सामाजिक सञ्जालमा पनि ती तस्बिरहरू व्यापक रूपमा फैलिएका छन्। PL-15 missile पहिलेदेखि उच्च क्षमतायुक्त मानिँदै आएको, तर यो भिडन्त नै यसको पहिलो वास्तविक प्रयोग भएको विश्वास गरिन्छ। PL-15 missile J-10C विमानमा जडान गरिन्छ, जुन पाकिस्तानले हालै चीनबाट प्राप्त गरेको हो। मिसाइलले 145 किलोमिटरसम्मको दूरीमा लक्ष्यभेदी गर्न सक्छ। प्रक्षेपण पश्चात यो मिसाइलले महाशक्तिशाली बुस्टरको सहायताले म्याक 5 भन्दा बढी गति प्राप्त गर्ने मानिएको छ, जसलाई हाइपरसोनिक गतिको रूपमा चिनिन्छ। भारतीय विदेश मन्त्रालयले समेत पत्रकार सम्मेलनमा शक्तिशाली मिसाइल प्रयोग भएको स्वीकारेको थियो। मिसाइलले सुरुमा प्रक्षेपण प्रणाली वा अन्य सवारीमा जडित ASE radar मार्फत मार्गनिर्देशन प्राप्त गर्छ र लक्ष्य नजिक पुग्दा आफैमा जडित राडार सक्रिय गरी अत्यन्तै सटिक रूपमा लक्ष्यमा प्रहार गर्ने गर्दछ। दुई चरणको मोटर प्रणालीले अन्तिम चरणमा मिसाइललाई फेरि तीव्र गतिमा अघि बढ्न सहयोग गर्छ, जसले नो एस्केप जोन बनाइदिन्छ। PL-15 को यस्तो प्रदर्शन चीनको रक्षा प्रविधिको सफलता देखाउने सार्वजनिक प्रमाण भएको विश्लेषकहरू बताउँछन्। मिसाइल प्रविधिमा अनुसन्धान गरिरहेका फेबियन होपम्यानका अनुसार अर्कोतर्फ चीनको PL-15 missile विकास भएपछि अमेरिकाले त्यसको प्रतिस्पर्धामा पराजित नहुने गरी लामो दूरीको मिसाइलमा लगानी सुरु गरेको थियो। हाल पाकिस्तानले PL-15 missile JF-17 block 3 विमानमा समेत प्रयोग गर्न थालेको छ, जुन J-10C भन्दा कम उन्नत भए पनि शक्तिशाली संयोजन मानिएको छ। हालै पाकिस्तानको सेनाले आफ्नो सैन्य क्षमताको प्रदर्शन गर्ने भिडियो युट्युबमा सार्वजनिक गरेको थियो, जसमा PL-15 missile सहितको JF-17 विमान प्रष्ट देखिन्छ। भारत र पाकिस्तान बीचको भिडन्तले अब ती देशहरूको सैन्य साझेदारी बीचको प्रतिस्पर्धालाई पनि उजागर गरेको छ। स्टकहोम स्थित अन्तर्राष्ट्रिय शान्ति अनुसन्धान संस्था SIPRI का अनुसार पाकिस्तानले 2019 देखि 2023 सम्म आयात गरेका 82% हतियार चीनबाट ल्याएको बताइएको छ। यता दिल्लीले भने पश्चिमी साझेदारहरूबाट हतियार खरिद बढाएको छ र रुससँगको निर्भरता कम गरेको छ। सन् 2006 देखि फ्रान्स, इजरायल र अमेरिकाबाट हुने हतियार खरिदमा वृद्धि भएको छ। मस्कोबाट हुने आयात 75%बाट घटेर 36% पुगेको SIPRIले जनाएको छ। रोयल युनाइटेड सर्भिसेस इन्स्टिच्युटका एसोसिएट फेलो डाक्टर वाल्टर लाडविगले भने पाकिस्तानको ठूलो लाभ भनेको यसको मुख्य हतियार आपूर्तिकर्ता चीन हुनु हो। उनले थपे, भारतको रक्षा बजेट कागजमा ठूलो छ, आधुनिकीकरणको बजेट पनि ठूलो छ, तर बेजिङले तुलनात्मक रूपमा कम लगानीमा पाकिस्तानलाई रक्षा क्षेत्रमा ठूलो सहयोग दिएको छ। डाक्टर लाडविगका अनुसार भारतका मुख्य आपूर्तिकर्ता रुस, फ्रान्स, जसले क्रमशः 36% र 33% आयात प्रदान गर्दछन्। आफ्ना अर्डर पूरा गर्नमा ढिला भएका कारण भारतको वायुसेना भने अझै पनि पुराना मिग सञ्चालन गर्दै आइरहेको छ। युद्धविराम कसरी भयो भन्ने सन्दर्भमा यसरी लेखिएको छ। भारतले अनपेक्षित जवाब प्राप्त गरेपछि र पश्चिमा हतियारहरूको प्रयोगमा भारत आश्वस्त हुन नसक्दा र अमेरिकाले पाकिस्तान र भारतमाथि दबाव निरन्तर बनाइरहँदा ऊ युद्ध रोक्न तयार भयो। तर चीनले यो घोषणा भए लगत्तै पाकिस्तानलाई आफ्नो खुलेर साथ रहेको जनायो, जसले चीन अझै आफ्ना हतियार प्रयोग र परीक्षण होस् भन्ने चाहनाका साथ केही दिन युद्ध लम्बियोस् भन्नेमा रहेको विश्लेषकहरूले बताएका छन्। युद्धविरामको सम्झौता जुन हदमा छिटो र द्रुत गतिमा भयो, यसलाई धेरैले भारत पछि हटेका रूपमा लिएका छन्। यद्यपि विश्व शान्तिका लागि भने यो निर्णय सबैको हितमा भएको अमेरिका र युरोप लगायतले मान्दै आएका छन्। तर युद्धविराम सम्झौतापछि पनि दुवै टिमले आक्रमण गरेको एक अर्कालाई आरोप लगाएका छन्। तर कडाई साथ कार्यान्वयन गर्न अमेरिकाले दबाव बढाएको र सम्भवतः अब युद्ध उन्मादको होडमा रहेको भारतलाई पाकिस्तानको प्रारम्भिक युद्ध जवाबले नै शिथिल बनाएको र युद्धविराममा रातारात सहमत गराएको मानिएको छ।